नमस्कार साथीहरू, आज चाहिँ म तपाईहरुलाई नबिल ब्याङ्कको हिस्ट्री चाहिँ बताउन गइरहेको छु र हिस्ट्री र सीईओ को को हुनुहुन्छ र कस्तो डिभिडेन्ड यसले के कस्तो दिइरहेको छ साथीहरू र टेक्निकल एनालाइसिस गरेर चाहिँ तपाईले किन्ने कि नकिन्ने, अहिले के गर्ने, होल्ड गर्ने कि नगर्ने भनेर चाहिँ म त्यो बारेमा बताउन गइरहेको छु साथीहरू। अहिले चाहिँ थाहा छ तपाईलाई नेपाल बङ्गलादेशसँग इमर्ज भइरहेछ साथीहरू र तपाईसँग 100 किता थियो भने, यदि नेपाल बङ्गलादेशको 100 किता थियो भने चाहिँ नबिल ब्याङ्कको चाहिँ 42 भएर चाहिँ आउनेछ साथी, 43 किता भएर चाहिँ आउनेछ। र साथीहरू यो सुरुमा यसको इस्टाब्लिस भनेको चाहिँ तपाईको आजभन्दा करिब 38 वर्ष, आज 2022मा चलिरहेको छ, 38 वर्ष यानि कि 1984 12 जुलाईमा चाहिँ यसको इस्टाब्लिस भएको साथीहरू। र साथीहरू अब यो यसको के के उद्देश्य छ र यो यसलाई हाँक्ने को को हुनुहुन्छ, गाडी अब जस्तै यो एउटा गाडी त राम्रै छ तपाईँको, एकदम दह्रो छ, तर चलाउने मान्छेमा भर पर्छ साथीहरू। अब बोर्ड अफ डाइरेक्टर हेर्नुहुन्छ भने यहाँ उपेन्द्र प्रसाद पौडेल चेयरम्यान हुनुहुन्छ यसको, अनि निर्वाणा चौधरी भन्ने चाहिँ भाइस चेयरम्यान हुनुहुन्छ। अरू चाहिँ तपाईँको बोर्ड अफ मेम्बर चाहिँ हेर्न सक्नुहुन्छ। र यसलाई मेन हुन्छ नि साथीहरू, यसलाई मेन हाँक्ने मान्छे चाहिँ को भनेपछि यहाँ जस्तै म्यानेजमेन्टको टिम चाहिँ को हुनुहुन्छ भने एकदमै प्रख्यात, एकदमै अहिले चर्चामा रहेको हुनुहुन्छ मिस्टर अनिल केसरी शाह चाहिँ यसको चाहिँ सीईओ, चिफ एक्जिक्युटिभ अफिसर चाहिँ हुनुहुन्छ। र साथीहरू अब चाहिँ डिभिडेन्डकोतिर गइहालौँ साथीहरू, के कस्तो यो कम्पनीले चाहिँ डिभिडेन्ड दिइरहेछ, अहिलेसम्म कस्तो दिइरहेछ भन्ने विषयमा चाहिँ हेर्न थालौँ है। र साथीहरू तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ यो अहिले चाहिँ नबिल ब्याङ्कको चाहिँ अब अहिलेसम्मको हिस्ट्री टोटल डिभिडेन्ड चाहिँ के कति छ भनेर चाहिँ हेर्न सक्नुहुन्छ। बोनस सेयर पनि हेर्न सक्नुहुन्छ र क्यास डिभिडेन्ड क्यासमा चाहिँ कति रुपियाँ दिएको छ भने अहिले तपाईँको 65 रुपियाँ दिएको छ, 70, पहिले चाहिँ धेरै 160 यसरी दिँदा दिँदा अहिले चाहिँ एकदम घटेर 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 तपाईँको 4 रुपियाँ शुद्ध यसपालि 7 हजार 8 4.4 दिएको थियो भनेपछि यता तर यतापट्टि म्यानेज गराएको हुन्छ साथीहरू। जस्तै पहिले चाहिँ क्यास डिभिडेन्ड धेरै दिएको थियो, बोनस सेयर चाहिँ थिएन, हो यसरी चाहिँ एकदमै राम्रो रेसियोमा चाहिँ मिलाइरहेको छ साथीहरू। टोटल डिभिडेन्ड चाहिँ 38 दिइरहेको थियो, 35, 34, 34, 48 यस्तो दिइरहेको छ साथीहरू। यो चाहिँ अहिलेसम्मकै राम्रो डिभिडेन्ड दिने मध्येमा चाहिँ अहिलेसम्म पनि लगानीकर्ताहरूलाई चाहिँ ओहो मैले चाहिँ यसमा लगानी गरेँ र मलाई चाहिँ निराश चाहिँ बनाएको छैन साथीहरू। लगानीकर्ताहरू जो लङ टर्मका इन्भेस्टरहरू हुनुहुन्छ उहाँहरूको चाहिँ एकदमै मन जितिरहेछ साथीहरू। त्यही भएर नेपालकै नम्बर 1 पनि भन्न गइरहेछ साथीहरू। यो कम्पनीलाई चाहिँ हेर्न सक्नुहुन्छ। सबै मैले लिङ्क दिएको छु साथीहरू, तपाईँले यो यिनीहरू लिङ्कहरू दिएर चाहिँ मुनिबाट आफूले चाहिँ हेर्न सक्नुहुन्छ। र साथीहरू अर्को कुरा गरौँ हामी चाहिँ टेक्निकल एनालाइसिस। र साथीहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ, साथीहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ नबिल ब्याङ्कको चाहिँ मैले चाहिँ चार्ट खोलेको छु साथीहरू, टेक्निकल एनालाइसिस गरेको छु साथीहरू। यसको चाहिँ तपाईँको हाइएस्ट कति थियो भनेर साथीहरू हेर्न सक्नुहुन्छ भने यसको 1300 सम्म गएको छ साथीहरू, 1300 1400 सम्म गएको छ यो कम्पनी। अहिले चाहिँ तपाईँहरूले चाहिँ 1000 रुपियाँमा पाउनुहुन्छ, 1051सम्म चाहिँ अहिले पाउनुहुन्छ। यसको आरएसआई हेर्ने हो भने पनि एकदम लोमै छ साथीहरू। किन लोमा गयो भनेर भन्नुहुन्छ भने साथीहरू, जुन चाहिँ तपाईँको यो अहिले नेपाल बङ्गलादेशसँग मर्ज भएको कारणले गर्दा चाहिँ यो यस्तो हुन गएको साथीहरू। र अहिले मार्केट पनि लोमै गइरहेछ। यहाँ तपाईँको एमसिडीको लाइनमा यहाँ क्रस ओभर भएको छ साथीहरू। यहाँ क्रस ओभर भएर पनि तपाईँको यस्तो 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 एमसिडी लाइन, सिग्नल लाइनदेखि मुनि नै बसिरहेछ साथीहरू। अब यहाँ के हुन्छ थाहा छैन। अब साथीहरू यहाँ अब क्रस ओभर बन्ने सम्भावना हुनसक्छ साथी। अब यो कसरी कति लाइन जान्छ त्यो चाहिँ तपाईँहरूलाई हेर्नु र एकचोटि अझै तल झर्न दिनुहोस् र किन्ने अवस्थामा चाहिँ अहिले चाहिँ यो भिडियो आजकलै हेर्नु हुँदैछ भने चाहिँ तपाईँले अलिकति होल्ड गर्नुहोस् साथी, अझै होल्ड गर्ने छ साथीहरू, किनी चाहिँ नहाल्नुहोस्, अझै होल्ड गर्नुहोस्। अझै यहाँ इन्डिकेटर्सहरूले के के भन्दैछ भने अझै अलिकति तल जान्छ कि भन्ने सङ्केत चाहिँ दिइरहेको हुनाले साथीहरू त्यही भन्न चाहन्छु साथीहरू। अहिले चाहिँ त्यो यो कम्पनी उठाउनु हो भने चाहिँ देख्नुभयो, हिस्ट्री हेर्न सक्नुहुन्छ। हिस्ट्री हेर्ने हो साथीहरू, पुरानो हिस्ट्री हेर्नुहोस्, तपाईँको एकदम राम्रो दिइरहेछ अहिलेसम्म डिभिडेन्डहरू। सो साथीहरू कस्तो लाग्यो यो भिडियो साथीहरू? तपाईँलाई मैले सर्टकटमा चाहिँ बताउन खोजिरहेको छु, त्यही भएर साथीहरू अहिले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ यसको चाहिँ नबिल ब्याङ्कको खुदनाफाहरू यिनीहरू सबै अहिले चाहिँ किन्न सक्नुहुन्छ, तर तपाईँहरूले होल्ड गर्नुहोस् र उठाइदिनुहोस्।